मर्निङ स्टार र इभिनिङ स्टार दुइटै भनेको के हो त भन्नुहुन्छ भने बुध पनि हो, अर्को के हो त शुक्र पनि हो। अब म त्यसको मेकानिजम के हो यहाँलाई म बुझाउँछु। अब त्यो यहाँ देख्नुभयो, यहाँ दुईटा तस्बिर छ। एउटा यहाँ के छ, एउटा यहाँ के छ त भन्नुहुन्छ भने एउटा यहाँ के छ त यो मर्क्युरी, यो भने के हो त यहाँ बुध। यहाँ के छ त यहाँ एउटा यहाँ के छ त बुध छ, त्यसपछि यहाँ भेनस छ, यो के हो त शुक्र छ। त्यसपछि यतापट्टि के छ त यहाँ सूर्य छ, सूर्य छ। र मानव यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ पृथ्वी छ, हाम्रो मदर प्लानेट अर्थ छ यहाँनिर, ठीक छ। अब ध्यान दिएर सुन्नुहोस्। सो क्वेसन के हो त morning star, morning and evening star, morning and evening star अथवा बिहानी र साँझको तारा भनेका कुन कुन ग्रह हुन् त भन्दाखेरि चाहिँ यसको एन्सर के हो त बुध हो, अर्को यसको एन्सर के हो त शुक्र हो। सबैजना ध्यान दिएर सुन्नु होला, बिहानीको तारा र साँझको तारा दुवै ग्रह के हुन् त बुध पनि हो शुक्र पनि हो। अब यसको साइन्टिफिक लजिक के हो त, अब ध्यान दिएर सुन्नुहोस्। यहाँ सूर्य छ, ध्यान दिएर सबैले कान खोलेर सुन्नुहोस् है। यहाँ सूर्य छ, यहाँ बुध छ, यहाँ शुक्र छ, यहाँ पृथ्वी छ, त्यसपछि अर्को हाम्रो मङ्गल लगायतका ग्रहहरू अरू छँदैछन्। पहिलो पोइन्ट, जुन ग्रहहरू पृथ्वीबाट नजिक रहेर सूर्यको परिक्रमा गर्छन्, मैले फेरि पनि रिपिट गरेँ, जुन जुन ग्रहहरू पृथ्वीको नजिक रहेर, नजिक भनेको कुन कुन ग्रह छन् त शुक्र र मर्क्युरी अथवा मर्क्युरी भेनस छन्, बुध र शुक्र छन्, रहेर के को परिक्रमा गर्छन् त भन्दाखेरि चाहिँ के को परिक्रमा गर्छन् त इलेक्ट्रिकल पाथमा सूर्यको परिक्रमण गर्छन्, परिक्रमण गर्छन्। तिनलाई हामीले केमा देख्न सकिँदैन त, यिनलाई हामीले के गर्न सकिँदैन त रातको समयमा देख्न सकिँदैन, रातको समयमा देख्न सकिँदैन, रातको समयमा देख्न सकिँदैन। मैले के भने, जुन जुन ग्रहहरू पृथ्वीको नजिक भएर सूर्यको परिक्रमण गर्छन् त्यसलाई चाहिँ दिनको समयमा देख्न, के अरे रातको समयमा देख्न सकिँदैन। कहिले देख्न सकिँदैन अरे त रातको समयमा देख्न सकिँदैन। किनभने रातको समयमा यी दुई ग्रह भनेको चाहिँ हामीले के बुझ्नु पर्यो, एउटा बुध बुझ्नु पर्यो, अर्को के बुझ्नु पर्यो त शुक्र बुझ्नु पर्यो। यी दुई ग्रहबाट पृथ्वी के हुन्छ त भन्दाखेरि चाहिँ ठिक कतापट्टि हुन्छ, उल्टोपट्टि पर्छ, पछाडिपट्टि पर्छ, ठिक उल्टोतिर पर्छ क्या, हुन्छ अथवा पर्दछ। अब तपाईँले मेरो पछाडिपट्टि भएको कुरा केही पनि देख्नुहुन्छ, जस्तै म पृथ्वी भएँ, यतापट्टि के छ शुक्र छ, त्यसपछि यतापट्टि के छ बुध छ। यो भएको ग्रहहरूलाई हामीले रातको समयमा देख्न सक्दैनौँ। देख्न सक्छौँ त रातको समयमा? हाम्रो एउटा ठ्याक्क विपरीत भएको कुराहरूलाई हामी रातको समयमा देख्न सक्छौँ त? सक्दैनौँ। त्यस कारणले मैले के भने त भन्दाखेरि चाहिँ बुध र शुक्रलाई रातको समयमा देख्न सकिँदैन। किन भन्दाखेरि चाहिँ रातको समयमा बुध र शुक्र चाहिँ हामीबाट पृथ्वीबाट ठिक के छन् त उल्टोतिर चाहिँ पर्दछ, तब हामी उल्टोतिर पुगेका हुन्छौँ। भनेपछि रातको समयमा देख्न नसकेपछि यी दुईटा ग्रहलाई पक्कै पनि कहिले देखिन्छ त, कहिले देख्न सकिन्छ त भन्दाखेरि चाहिँ दिनको समयमा देख्न सकिन्छ, दिनको समयमा अथवा उज्यालो प्रकाशमा देख्न सकिन्छ। दुईटा ग्रहलाई कुनलाई पनि देख्न सकिन्छ, बुधलाई पनि देख्न सकिन्छ, शुक्रलाई पनि देख्न सकिन्छ। रातको समयमा देख्न सकिन्छ र त? अह, सकिन्न। कहिले सकिन्छ र त? दिनको समयमा हामीले यसलाई देख्न सकिन्छ। कहाँ देख्न सकिन्छ त भन्दाखेरि चाहिँ बिहानको समय र अर्को के त भन्दाखेरि चाहिँ सूर्यास्तको समयमा देख्न सकिन्छ। अथवा यसको एक घन्टा सूर्य बिहानको सूर्योदय हुनुभन्दा एक घन्टा पछाडि र सूर्यास्त भएको एक घन्टा पछाडि। अब बिहान सूर्योदय हाम्रो कहाँबाट हुन्छ? बिहानको हाम्रो सूर्योदय कहाँबाट हुन्छ त? पूर्वमा हुन्छ, पूर्वमा हुन्छ। र हाम्रो सूर्यास्त कहाँबाट हुन्छ त? हाम्रो सूर्यास्त कहाँबाट हुन्छ त? सूर्यास्त कहाँबाट हुन्छ त? पश्चिममा हुन्छ। सूर्यास्त कहाँ हुन्छ? पश्चिममा हुन्छ। त्यो सबैलाई थाहा छ हामीलाई। हाम्रो पृथ्वीमा बिहानको समयमा सूर्योदय हुन्छ, सूर्यास्त कहिले हुन्छ? साँझको समयमा हुन्छ। कहाँ हुन्छ? पश्चिमतिर हुन्छ। यो क्लियर छ। अब यिनीहरूलाई दिनको समयमा त देख्न सकिन्छ भनेर मैले यहाँलाई भने, तर दिउँसो 12 बजे अथवा 11 बजे अथवा 1 बजे त्यो सूर्यको चर्को प्रकाशमा तपाईँहरू यो नाङ्गो आँखाले सूर्यलाई सिधा हेर्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। यसरी सिधै सूर्यलाई हेर्न सकिन्छ? सकिँदैन। सो हेर्न सकिने सूर्यलाई कतिखेर हो त? जब बिहानको सूर्योदय हुन्छ नि, त्यो पिङ्क पिङ्क कलरको ट्याक्क ऊ पर हाम्रो आँखाको ठ्याक्क यस्तो हरिजेन्टल डिस्टेन्समा धेरै टाढा भएको सूर्यलाई हामी देख्न सक्छौँ।
र त्यसको 1 घन्टा पछिसम्म पनि हामीले के गर्न सक्छौँ त? सूर्यलाई हाम्रो नाङ्गो आँखाले देख्न सक्छौँ। हो, त्यतिखेर सूर्योदय कहाँ हुन्छ त? बिहान हुन्छ। कहाँ हुन्छ? पूर्वी आकाशमा हुन्छ। त्यतिखेर पूर्वी आकाशमा हामीले नाङ्गो आँखाले केलाई देख्न सक्छौँ भने त बुधलाई पनि देख्न सक्छौँ, अर्को केलाई पनि देख्न सक्छौँ भने त शुक्रलाई पनि देख्न सक्छौँ। तर सूर्यको प्रकाश तेजिलो हुँदै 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 त्यो युभी रेडिएसन एक्टिभ हुँदै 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 गएपछि हामीले दिउँसो 10, 11, 12, 1, 2 बजीसम्म देख्न सक्दैनौँ। तर अब के त? सूर्यास्तको समयमा, सूर्यास्त कताबाट हुन्छ त? पश्चिम आकाशमा हुन्छ। त्यो सूर्यास्त भएको समय र त्यसको 1 घन्टा पछिसम्म पनि पश्चिम आकाशमा हामी के देख्न सक्छौँ भने त बुध र शुक्रलाई चाहिँ देख्न सक्छौँ। कहाँ त भन्दाखेरि चाहिँ पश्चिम आकाशमा बिहान। र यो के त? सूर्यास्त कहिले हुन्छ त? साँझको समयमा हुन्छ। सो यी दुवै ग्रहलाई चाहिँ बिहानको समयमा चाहिँ पूर्वी आकाशमा र साँझ अथवा सूर्यास्तको समयमा कहाँ देख्न सकिन्छ त? पश्चिम आकाशमा देख्न सकिन्छ। त्यस कारणले यी दुवै ग्रहलाई हामीले के भन्छौँ त? बिहानीको तारा र साँझको तारा। फेरि पनि मैले दोहोऱ्याएँ, पृथ्वीको नजिकमा रहेर दुईटा ग्रह छन् जसले सूर्यलाई चाहिँ परिक्रमण गर्दछन्। कुन कुन हुन् त? बुध र शुक्र हुन्। र पृथ्वीको नजिक रहेर सूर्यलाई परिक्रमण गर्ने ग्रहहरूलाई हामीले रातको समय देख्न सक्दैनौँ। किन? हामी यिनीहरूबाट ठ्याक्कै के हुन्छ त? अपोजिटमा हुन्छौँ। हामी ठ्याक्कै यिनीहरूबाट के हुन्छ त? उल्टोतिर पर्छौँ। भनेपछि रातको समयमा देख्न सकिएन। अब रातको समयमा देख्न सकिएन भने दिउँसै देख्न सकिन्छ। अब दिउँसोमा चर्को प्रकाशमा, सूर्यको चर्को प्रकाशमा हाम्रो सिधा आँखा हेर्न सक्छौँ त? सक्दैनौँ। हेर्ने भनेको कहिले त? ती कि त बिहान सूर्योदय भएको बेलामा, सूर्योदय कताबाट हुन्छ? बिहान पूर्वी आकाशमा हुन्छ, सूर्यास्त साँझ पश्चिम आकाशमा हुन्छ। हो, यो दुईटै समयमा बुध र शुक्र दुवैलाई देख्न सकिन्छ। त्यसकारण यी दुवै ग्रहहरू के हुन् त? मर्निङ एन्ड इभिनिङ स्टार हुन्। तर यदि अब हामीलाई जाँचमा विकल्पमा चाहिँ बुध चाहिँ मर्निङ एन्ड इभिनिङ स्टार को हो भनेर एउटा अप्सन आउँछ भने हाम्रो पहिलो विकल्प के हुनुपर्छ भन्दाखेरि चाहिँ यसको फर्स्ट चोइस अथवा पहिलो विकल्पको रूपमा पिण्डको आधारमा हामीले एउटा ठुलो वस्तुले देख्छौँ कि सानो वस्तुले देख्छौँ? पक्कै पनि ठुलो देख्छौँ। सो विकल्प अनुसार यसको पहिलो विकल्प के हो त? शुक्र हो। यदि शुक्र विकल्पमा छैन भने यसको एन्सर के हो त? बुध हो। तर यी दुवै ग्रहहरू के हुन् त? मर्निङ एन्ड के हुन् त? इभिनिङ स्टार हो।